साथीहरू नमस्कार, धेरै धेरै धन्यवाद हाम्रो यज्ञ प्रसाद न्यौपानेज्यू, यहाँलाई पक्कै पनि मैले बनाएका भिडियोहरूले लाभ दिइरहेकै होला, त्यसैले त उहाँले प्रतिक्रिया फेरि जनाएर यहाँहरूले कमेन्टमा गएर पढ्न सक्नुहुन्छ। मिठो कमेन्ट गर्नुभएको छ र म एकदमै खुसी छु। आज यहाँले मबाट केही अपेक्षा राख्नुभएको छ र एकाइ 3 को पनि बनाइदिनु भन्नुभएको कारणले म उहाँलाई समर्पित गर्दै र तपाईँहरू सम्पूर्णलाई पनि समर्पित गर्दै म एउटा विषय भिडियो बनाउन गइरहेको छु। बिएड दोस्रो वर्षको लागि भाषा पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षण पद्धति अन्तर्गतको एकाइ 3 मा रहेको भाषा पाठ्यक्रमको अध्ययन र निर्माण भन्ने कुरा छ। यो यसमा चाहिँ दुईटा टपिक दिएको छ। भाषा पाठ्यक्रम जो अलरेडी बनेको छ त्यसको चाहिँ अध्ययन गर्नुपर्ने र निर्माण भनेको चाहिँ नयाँ बनाउन पर्ने, कसरी जो बन्यो त्यसलाई कसरी हामीले ग्रहण गर्ने, बुझ्ने त्यसलाई, र कसरी हामीले फेरि अर्को नयाँ बनाउने भन्ने कुरा यहाँ लेखेको रहेछ। यस सम्बन्धी केही अन्य चाहिँ भित्री बुँदाहरू पनि छन् यसमा, जस्तै भाषा पाठ्यक्रमको ढाँचा कस्तो चाहिँ प्रकृतिको हुन्छ, त्यो कस्तो सिलसिला मिलाइएको हुन्छ त, कसरी बनाएको हुन्छ त्यो ढाँचा, स्वरूप उस्तै उस्तै हो है साथीहरू। त्यसको रूपरेखा कस्तो छ त भन्ने कुराको लागि यसले चाहिँ ढाँचा भन्न खोजेको, जसमा त्यसको शीर्षक, त्यसको पाठ्यांशको शीर्षक होइन, पाठ्यांशको परिचय, पाठ्यांशको उद्देश्य, त्यसपछि पाठ्यवस्तु र त्यसको विवरण, त्यसपछि शिक्षण प्रक्रिया अनि मूल्याङ्कन प्रक्रिया, त्यसपछि पाठ्य पुस्तक, त्योसँग सम्बन्धित बनेर रहेर निर्माण गरिएका पाठ्य पुस्तक र त्यो पाठ्य पुस्तकमा रहेका ज्ञानहरूलाई थप त्यसलाई चाहिँ राम्रोसँग चाहिँ जान्न बुझ्नको लागि तयार पारिएका सन्दर्भ पुस्तक तथा सन्दर्भ सामग्रीहरूको बारेमा पनि हामीले जान्नुपर्ने रहेछ। साथै माध्यमिक तह नेपाली भाषा पाठ्यक्रम 2028 पूर्वमा कस्तो थियो, त्यसपछि 28मै कस्तो थियो र 28 भन्दा पछिका 38 सालका, 55 सालका, होइन 64 सालका र हालको पनि यदि यहाँहरू समक्ष त्यो दस्तावेज यदि तपाईँसँग छ भने हालको पनि यहाँले चाहिँ एकचोटि पढेर हेरेर जान्दा हुन्छ। त्यसपछि माध्यमिक तहको वर्तमान नेपाली पाठ्यक्रम भनेर अहिले चाहिँ कुन पढाइ भइरहेको छ त हाम्रो कुन पाठ्यक्रम भन्ने कुरा पनि यहाँले जान्दा राम्रो। त्यसै गरी माध्यमिक तहका पुराना र वर्तमान नेपाली भाषा पाठ्यक्रम, त्यसपछि भाषा पाठ्यक्रम र अन्य विषयका पाठ्यक्रम, त्यसपछि कुनै खास तह वा कक्षाका लागि नेपाली भाषा पाठ्यक्रम निर्माण भनेर रहेछ। अब यो अलिकति विरोध पक्ष हो, यो निर्माण भन्ने कुरा चाहिँ नदिन पर्ने हामीलाई, किनकि हामीले त पाठ्यक्रम भर्खरै निर्माण गर्न सक्ने लेभलको त हाम्रो पढाइ अध्ययन छैन। तैपनि हामी अब यसैको बारेमा थप अगाडि बढ्छौँ र यी त थिए हामीले पढ्नुपर्ने टपिकहरू। अब म चाहिँ कुनै एउटा टपिक समातेर त्यस सम्बन्धी अगाडि तपाईँहरूलाई केही जानकारी दिनेछु, ध्यान दिएर सुन्नुहोला। च्यानल चाहिँ पक्कै पनि सब्सक्राइब गरिनु भयो होला, नगरेको भए गर्नुहोस् है त। यो ढाँचा भनेको स्वरूप हो साथीहरू है। अब जस्तो एउटा घर बन्छ, घर बन्नको लागि चाहिँ घर बनिसकेपछि त्यसको बाहिरी रूप आवरण जो हामीले देख्छौँ त्यो एउटा चाहिँ स्वरूप भयो र त्यो बन्नको लागि कस्ता कस्ता पिलरहरू, खम्बाहरू उम्काइएको छ, स्तम्भहरू चाहिँ जडान गरेर त्यसलाई चाहिँ पुरा एउटा चाहिँ संरचना बनाइयो त भन्ने जस्तै यो भाषा पाठ्यक्रम चाहिँ एउटा सिङ्गो घर हो र यसलाई बनाउनको लागि के कस्ता चाहिँ पिलरहरू, खम्बा, स्तम्भहरू प्रयोग भयो भन्ने कुराहरू नै त्यसको ढाँचा हो। कसरी बनाइयो भनेर कुन तरिकाले तौर तरिका अपनाएर बनाइयो भन्ने कुरा हो है। जस्तै भाषा पाठ्यक्रमको ढाँचा है त। अब यस सम्बन्धित टपिकमा म बोल्दैछु। भाषा पाठ्यक्रम भनेको कुनै पनि तह वा कक्षाका लागि भाषा शिक्षण गर्न र लक्षित भाषाका सिप र समझहरू स्तर अनुकूल विकास गर्नका लागि निर्माण गरिने मार्गदर्शक कार्यक्रम हो। त्यसैले अब यसका निम्ति निम्नलिखित चाहिँ स्तम्भहरू समावेश गरिएका हुन्छन्। जस्तै शीर्षक हुन्छ, पाठ्यांश शीर्षक, त्यसै गरी पाठ्यांशको उद्देश्य हुन्छ, अनि पाठ्यांश परिचय, पहिला शीर्षक हुन्छ, त्यसपछि पाठ्यांश परिचय, त्यसपछि पाठ्यांशको उद्देश्य, त्यसपछि पाठ्य वस्तु र त्यसको विवरण, अनि शिक्षण क्रियाकलाप, मूल्याङ्कन प्रक्रिया, पाठ्यपुस्तक र अर्को चाहिँ 8 नम्बरमा सन्दर्भ पुस्तक वा सन्दर्भ सामग्री गरेर टोटल 8वटा चिजहरूको स्तम्भहरू सबै समावेश गरेर एउटा भाषा पाठ्यक्रम बनेको हुन्छ। र हामी क्रमशः अब सबैको छोटो छोटो परिचय अथवा विस्तारतिर हामी लागौँ। यो चाहिँ 76 सालमा, 71 सालमा, 72 सालमा पनि आएको क्वेसन हो यो है। भाषा पाठ्यक्रमका ढाँचाहरूको विस्तारित व्याख्या गर्नुहोस् भनेर आएको हुन्छ। यो ढाँचा भनेको यही हो, कुरो बुझ्नु होला। यो चाहिँ हाम्रो टोटल 8वटा ढाँचाको रूपमा यसको चाहिँ 8वटा स्तम्भहरू छन्, यसलाई याद गर्नु सर्लक्क। त्यसपछि यसै अनुसार तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। म यहाँहरूलाई केही छोटो यसको चाहिँ परिचय दिन्छु। जस्तो पाठ्य शीर्षक के हो त भन्दा कुनै पनि पाठ्यक्रमको सुरुमा आउने यो भाषा पाठ्यक्रम ढाँचामा सर्वप्रथम पाठ्यांश शीर्षक रहेको हुन्छ। पाठ्यांश भन्नाले साधारणतः एक शैक्षिक सत्रमा कुनै विषय शिक्षकले विद्यार्थीलाई प्रदान गर्ने ज्ञानको मात्रा वा विषयवस्तु भन्ने बुझिन्छ। पाठ्यांश शीर्षकभित्र पाठ्यांशको शीर्षक हुन्छ, पाठ्यांशको प्रकृति हैन, सैद्धान्तिक हो कि प्रयोगात्मक हो कि कस्तो हो त्यो प्रकृति, अनि पूर्णाङ्क, यसको पूर्णाङ्क कति पूर्णाङ्कको हुन्छ, त्यसपछि उत्तीर्णाङ्क कति, अनि वर्ष हैन, वर्ष कुन पहिलो वर्षको हो कि दोस्रो वर्ष हो कि तेस्रो वर्षको भन्ने वर्ष, पाठ्यांश सङ्ख्या तथा समय अवधि आदि चाहिँ यो भित्र पर्छ है। जस्तै यो पाठ्यांशको चाहिँ यो के हो त अग्रभाग हो, यो भनेको अगाडि आउने, सबभन्दा पहिले आउने अगाडिको भाग हो। जस्तै तपाईँहरू एकपटक यदि तपाईँहरूसँग बुक छ भने हाम्रै अहिले जो शिक्षण पद्धति भन्ने छ यो भाषा पाठ्यक्रम पाठ्यपुस्तक तथा शिक्षण पद्धति भन्ने छ, यसमा पनि सबैभन्दा पहिले चाहिँ यहाँनिर के लेखेको छ भन्दा शीर्षकमा स्नातक शिक्षा 4 वर्ष बीएड दोस्रो वर्षको नेपाली भाषा पाठ्यक्रम पाठ्यपुस्तक तथा शिक्षण पद्धति विषयको पाठ्यांश 2073 भनेर लेख्यो। यानि कि यसको नाम भयो र यसमा के के कुरा समावेश हुन्छ भने यसमा चाहिँ पाठ्य शीर्षक यसको के रह्यो त नेपाली भाषा पाठ्यक्रम पाठ्यपुस्तक तथा शिक्षण पद्धति र पाठ्यांश सङ्ख्या, यो चाहिँ कोड, सब्जेक्ट कोड भन्छ नि, यो नेपा सी 424। र यसको चाहिँ पाठ्यांशको प्रकृति कस्तो छ भन्दा सैद्धान्तिक प्रकृतिको। हामीले यसलाई पढेर बुझ्ने, यसका नियमहरू जान्ने त हो, कहीँ प्रयोग गर्ने त होइन। त्यही भएर यो सैद्धान्तिक प्रकृतिको पढेर ज्ञान हासिल गर्ने सबै सैद्धान्तिक प्रकृतिको हुने साथीहरू। र पाठ्य अनि त्यसपछि तह चाहिँ के हो त स्नातक शिक्षा तहको, अनि शिक्षाको स्नातक तहको, वर्ष द्वितीय वर्ष, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 35, अनि साप्ताहिक पाठ्यघन्टी 6, अर्थात् यो चाहिँ एक हप्तामा चाहिँ 6 घन्टा चाहिँ पढाउनु पर्ने हुन्छ, 6 पिरियड भन्न खोजेको। र जम्मा पाठ्यघन्टी 150 भनेर जो लेखेको छ यहाँ, यही नै हो क्या साथीहरू, यो पाठ्य शीर्षक भनेकै यही हो, बुझ्नुभयो नि। यो अग्रभाग हो, यसमा चाहिँ पाठ्य शीर्षक, पाठ्य सङ्ख्या, पाठ्यांशको प्रकृति, तह हैन, वर्ष, पूर्णाङ्क, उत्तीर्णाङ्क, साप्ताहिक घन्टी, जम्मा घन्टी र पाठ्यांशको शीर्षक समेत हामीले यसमा समावेश भएको हुन्छ भनेर हामी पढ्छौँ। बाँकी अब सबै विषयहरूको फरक फरक खाले शीर्षक हुन्छ है, त्यो शीर्षक पनि यहाँहरूले बुझ्नुपर्ने हुन्छ। दोस्रो छ पाठ्यांश परिचय। यसमा परिचय यो पाठ्यांशमा चाहिँ कसरी के कसरी यो बनाइएको हो हैन भन्ने कुराको यसमा चाहिँ इङ्गित गरिएको हुन्छ। जस्तै भाषा पाठ्यक्रम ढाँचामा सर्वप्रथम पाठ्यांश शीर्षक रहेको हुन्छ। पाठ्यांश भन्नाले साधारणतया शैक्षिक सत्रमा कुनै विषय शिक्षकले विद्यार्थीलाई प्रदान गर्ने ज्ञानको मात्रा विषयवस्तु भन्ने बुझिन्छ भनेर मैले यहाँहरूलाई भनिसकेँ। अब हामीले 2 नम्बरमा पाठ्यांश परिचयतिर जान्छौँ। पाठ्यांश परिचय भनेको पाठ्यांश परिचयमा कुनै पनि पाठ्यक्रम कुन तह र स्तर पुरा गरेका, कुन तहमा अध्ययन गर्ने विद्यार्थीहरूका लागि तयार पारिएको हो भन्ने कुरा उल्लेख गरिएको हुन्छ। यसमा पाठ्यक्रमले जोड दिन खोजेको विषयवस्तु र पाठ्यांशको औचित्यलाई प्रस्ट्याउने काम गरिएको हुन्छ। त्यति मात्र नभई भाषा पाठ्यक्रमको सन्दर्भमा सम्बन्धित पनि बनाइएको हुन्छ भनेर हामी बुझ्न सक्छौँ। जस्तै तपाईँलाई हाम्रो यही पद्धतिकै कुरा गरौँ। यसमा के लेखेछ भने प्रस्तुत पाठ्यांश परिचयमा है, प्रस्तुत पाठ्यांशमा भाषा पाठ्यक्रम, भाषा पाठ्यक्रमको अध्ययन र मूल्याङ्कन, भाषा पाठ्यवस्तुको छनौट र स्तर, भाषा पाठ्य पुस्तक र त्यसको विश्लेषण, भाषा पाठ्य पुस्तकको निर्माण, परम्परा र अध्ययन विश्लेषण, भाषा पाठ्य पुस्तक निर्माण योजना, नेपाली भाषा शिक्षणको परम्परा तथा भाषा शिक्षणका सामान्य र विशिष्ट पद्धति समावेश गरिएका छन्। यसबाट विद्यार्थीहरूमा भाषा पाठ्यक्रम, भाषा पाठ्य पुस्तक तथा भाषा शिक्षणका क्षेत्रमा प्रतिपादित केही प्रमुख शिक्षण पद्धति सम्बन्धी सैद्धान्तिक एवं प्रायोगिक अवधारणा र सुझावको विकास हुने अपेक्षा गरिएको छ। देख्नुभयो त, यति कुराहरूको लागि यो विषय पढाइँदै रहेछ। त्यसरी त्यो चाहिँ कुन तहको होइन, कुन स्तरको लागि होइन, कति समय लगाएर के कुराको विकास गराउनको लागि होइन तयार पारेको भन्ने कुरा चाहिँ यसमा चाहिँ उल्लेख गरिएको हुन्छ। र यस पाठ्यक्रमको जोड दिन खोजेको विषयवस्तु तथा पाठ्यांशको औचित्यलाई समेत प्रष्ट पारेको हुन्छ। अब पाठ्यांशको उद्देश्य, अब यसमा उद्देश्यमा साधारण र विशिष्ट दुई प्रकारको उद्देश्य हुन्छन्। साधारण उद्देश्य भनेको यहाँहरू चाहिँ यो सम्पूर्ण चाहिँ विषय अध्ययन गरिसकेपछि के कुराको डेभलप चाहिँ विद्यार्थीले गर्नेछ भन्ने कुरा साधारण उद्देश्य भयो। र विशिष्ट उद्देश्य भनेको अब ती साधारण उद्देश्य पुरा गर्नको लागि र प्रत्येक पाठमा प्रत्येक एकाइमा पनि यो विशिष्ट उद्देश्य हामी राख्न सक्छौँ होइन। त्यो पढिसकेपछि त्यो पाठको अन्त्यमा, त्यो पाठ्यांशको अन्त्यमा, त्यो अनुच्छेद पढिसकेपछिको अन्त्यमा अथवा कुनै एउटा शीर्षक पढिसकेपछिको अन्त्यमा चाहिँ यहाँहरूले के कस्ता ज्ञान हासिल गर्न सक्नुहुन्छ भनेर यदि त्यो किटान गरिएको खालको उद्देश्य छ भने त्यो विशिष्ट हुन जान्छ। अब म अलिकति यहाँ पाठ्यांशको उद्देश्य भन्ने 3 नम्बरको स्तम्भमा ढाँचामा म भन्न गइरहेको छु। कुनै पनि तहको विषयको अध्ययनको गरिसकेपछि विद्यार्थीले के कस्ता ज्ञान, सिप र धारणा प्राप्त गर्न सक्नेछन् भन्ने कुराको खास रेखाङ्कन पाठ्यांशका उद्देश्यमा गरिएको हुन्छ। यो दुई प्रकारको हुन्छ, साधारण र विशिष्ट। साधारण उद्देश्य शैक्षिक सत्रको अन्त्यमा प्राप्त हुने गर्छ भने विशिष्ट उद्देश्य प्रत्येक पाठ शिक्षणपछि प्राप्त हुन्छ। पाठ्यक्रमले निर्धारण गरेका ती उद्देश्य यस खण्डमा उल्लेख गरिन्छ। लेख्नुभयो नि, मैले भनेको कुरा हो कि होइन? हो, त्यसरी तपाईँले बुझ्नुहोला कि कुनै पनि एउटा चाहिँ तह अध्ययन गरेपछि या कुनै एउटा वर्ष त्यो शैक्षिक सत्र पार गरेपछि विद्यार्थीले के कस्तो उद्देश्य हासिल गर्नेछन्, उपलब्धि हासिल गर्नेछन् भन्ने कुरा चाहिँ सामान्यमा हुन्छ भने प्रत्येक पाठ शिक्षण गर्दाखेरि किटान गरिने उद्देश्यहरू विशिष्ट उद्देश्य हुन जान्छन्। र पाठ्यवस्तु र त्यसको विवरण भन्ने छ। त्यो पाठ पढाउँदाखेरि हामीले के कस्ता विषयवस्तुहरू समावेश गरिएका छन् त्यो भित्र र त्यसलाई चाहिँ कसरी ती सम्पूर्णको चाहिँ डिटेल दिने भनेको विवरण हो कि। र अब 4 नम्बरमा पाठ्य वस्तु र त्यसको विवरण भन्ने छ। पाठ्यक्रमले निर्धारण गरेका लक्ष्य पुरा गर्नका लागि पाठ्यवस्तुको निर्धारण आवश्यक पर्दछ। यसमा पाठ्यांशका विस्तृत विवरणहरू उल्लेख गरिन्छन्। पाठ्यक्रमको लक्ष्य वा उद्देश्य पूर्तिका लागि आवश्यक पाठ्यवस्तुहरू छनौट गर्नु नितान्त आवश्यक हुन्छ। यसका लागि पाठ्यवस्तुका विधा र त्यसका क्षेत्रहरू समेत उल्लेख गरिन्छ। विभिन्न विधामा क्षेत्रबाट भाषातत्व आदिका विधाका क्षेत्रहरू समेत विषयवस्तु र त्यसको विवरण खण्डमा खुलाएर राखिन्छ। भाषा पाठ्यक्रममा का सन्दर्भमा कथा, कविता, जीवनी, निबन्ध, प्रबन्ध, चिठी, दैनिकी, मनोवाद, वाद विवाद, संवाद, एकाङ्की, भाषातत्व, शब्द भण्डारका पाठ्यवस्तुहरूको विवरण दिइन्छ। तपाईँहरूले जस्तो कक्षा 9-10 को पाठ्यक्रम एकचोटि उठाएर हेर्नु होला, त्यहाँ तपाईँको लेखेको हुन्छ क्या है, एउटा चाहिँ पाठ्यवस्तु तपाईँलाई चाहिँ एउटा चिठी भनेर छुट्टै दिया हुन्छ, दैनिकी छुट्टै, मनोवाद छुट्टै दिया हुन्छ। र ती मनोवाद, चिठी, निबन्ध, जीवनी, कथा जेसुकै पढे पनि तपाईँलाई सिकाउने भनेको भाषाका चारवटा सिपहरू नै हुन्। त्यसबाट तपाईँले त्यसमा चाहिँ भाषालाई सुन्न सक्ने, सुनेर बुझ्न सक्ने, सुनाइ सिप, अनि बोल्न सक्ने, अर्थपूर्ण चाहिँ बोली बोल्न सक्ने, त्यसै गरी के अरे पढ्न सक्ने, पढ्न सक्ने भनेको पढ्ने र त्यसमा भन्न खोजेका कुराहरू बुझ्न सक्ने र लेख्न सक्ने भनेको विभिन्न लेखका चिन्हहरूको सही प्रयोग गरेर लेख्न सक्ने, चारवटै सिपहरू विकास गराउने यसको मुख्य उद्देश्य रहेको हुन्छ है, सामान्य उद्देश्य। भिडियो चाहिँ अलिकति लामो भएकोले दोस्रो पार्ट पनि मैले राखेको छु। मैले विस्तृत पढाउँदाखेरि अलिकति टाइम लागेको छ, दोस्रो पार्ट पनि हेर्नु है त।